नमस्ते, नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन। जसले सुनिरहनु भएको छ, कहाँबाट सुनिरहनु भएको छ, कसरी सुनिरहनु भएको छ, जे होस् जुनसुकै माध्यमबाट सुनिरहनु भएको छ भने पनि यो हो रेडियो नेसन 103.9 मेगा हर्ज अनि कार्यक्रमको नाम हो टाइम पास। कार्यक्रम टाइम पासका साथमा आज पनि उपस्थित भइसकेका छौँ। यो पछाडि यो एउटा कुर्सी खाली तपाईँले देखिरहनु भएको छ, यो ढिला आउनेको लागि राखी छोडेको कुर्सी हो। यो एकछिनपछि अनित आइपुग्छन् अनि त्यसपछि अनित बस्ने ठाउँ हो। एउटा कुर्सी मैले खाली राखी छोडेको छु यस कारण पनि। र टाइम पासको पेजमा तपाईँले लाइभ पनि देखिरहनु भएको छ, हामीलाई त्यो लाइभ पनि सेयर गरिदिनु होला। र भाइ हो, अरू के छ त्यो हालखबरहरू, त्यो अलिकति उ गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई, होइन? कहीँ कतैको ढोकाहरू कहीँ कतै यसो छन् भने एसी सेसी आउने व्यवस्था नि गरिराख, होइन? अनि त्यसपछि यो अब यो त्यो के भन्छ, यो लकडाउन सुरु हुने बेलाको नेट अलिकति दायाँ बायाँ पनि भइरहेको हुनसक्छ, होइन? त्यसतिर नि विचार गर, अरू जहाँ जहाँ जे जे हो त्यही त्यही गर। जे होस्, हामी अब तपाईँहरूसँग कुराकानी पनि गर्छौँ अलिकति। अब यो भोलिदेखि चेन्ज हुन लागेको नियमहरू काठमाडौँ उपत्यकामा विशेष गरी थाहा छैन छ, कतिलाई थाहा छैन भने चाहिँ भनिराखौँ भन्ने हो। अब यो नियम चेन्जका कुराहरू छन्, यो नियम चेन्जले के कस्ता चाहिँ असरहरू गर्छ भन्ने बारेमा पनि यसो कुराकानी पनि गरौँला, होइन? अनि अर्को भने चाहिँ के हो भन्दाखेरि अलिक कालै देखियो क्या मलाई, हुन त म त्यति गोरो मान्छे त होइन, तैपनि अब कालो देखिनु भने चाहिँ अलिकति अप्ठ्यारै हो जस्तो लागिरहेछ। तपाईँहरूका कमेन्टहरू पनि पढ्छौँ हामी, जसले चाहिँ लेखिरहनु भएको छ यो लाइभ भिडियोमा, अनि त्यो कमेन्टहरू पढ्ने काम बाहेक अरू पनि काम गरौँला। यहाँ यो जिल्ला प्रशासन कार्यालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालय ललितपुरका नोटिसहरू पनि यहाँ आइपुगेका छन्। जिल्ला प्रशासन कार्यालय भक्तपुर, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालय ललितपुर, यो तिनवटै जिल्ला प्रशासन कार्यालयहरूबाट चाहिँ नोटिसहरू पनि जारी भएका छन्। भोलिदेखि के गर्न पाइने, के गर्न नपाइने भन्ने बारेमा यो एक साताको फेरि जुन किसिमको यो लकडाउन भनिएको छ, निषेधाज्ञा जारी गरिएको छ, यो बारेमा पनि केही कुराकानी गरौँला। अनित आइसकेपछि अरू कुराकानी पनि गरौँला। अनित खै त भन्नुभएको छ, आज बुवाको मुख हेर्ने दिन होइन भन्छन्। अब मैले पनि बुवाको मुख माथितिर फर्केर हेरेँ, कहीँ कतै देखिनँ, दायाँपट्टि हेरेँ त्यहाँ पनि देखिनँ, अगाडिपट्टि हेरेँ त्यहाँ पनि देखिनँ, पछाडि हेरेँ, तल हेरेँ, माथि हेरेँ, जहीँ तहीँ हेरेँ, बाको मुख चाहिँ फोटो बाहेक अन्त देखिएन। किनभने बा कता गएको पनि थाहा छैन। गएको वर्ष चाहिँ जानुभएको, त्यसपछि कहाँ जानुभयो, के गर्नुभयो, कहाँ के गरिरह होलान्, खाए कि खाएनन् होइन, अब बस्ने व्यवस्था छ कि छैन भन्ने सबै थाहा नै भएन। अब बाहुन बाजेलाई सोध्यो भने अब सिरक डसना दान गरिहाल्नु भएको छ, खाट दान गरिहाल्नु भएको छ, मजाले सुतिरहेछन् भनेर भन्छन्। फोन गरेर सोध्यो भने पनि। अनि खानपिनको के छ नि भने अस्ति नै तपाईँहरूले जुन पठाउनु भएको छ श्राद्ध गर्दाखेरि, वार्षिक पुण्यतिथि गर्दाखेरि ती सबैले खानु पुग्छ बालाई भनेका छन्। अब बाहुनका कुरा पत्याउनु कि नपत्याउनु, अब हो कि होइन त्यो पनि थाहा छैन क्या। त्यो भएर अब बालाई प्रत्यक्ष रूपमा भेटेर बा के छ भनेर सोध्न मन लागेको थियो। हुन त अब कसैले यो कुरा सुनिरहँदाखेरि जिउँदो हुँदाखेरि सोधिनस्, अब माथितिर गइसकेपछि चाहिँ सोध्छस् भनेर भन्नेहरू पनि होलान् होइन। अब नहोलान् भन्न सकिन्न। हेर्नु, यहाँ पोजिटिभ रूपमा कसैले पनि सोध्दैन, हरेक कुराको एउटा न एउटा एङ्गलबाट बङ्ग्याउने कामहरू गरिहाल्छन्। अब तपाईँलाई पनि त्यस्तो आइरह्यो होला, बाउ जिउँदो भइन्जेल न एकचोटि फोन गर्यो न एकचोटि भेट्न गयो, अहिले चाहिँ बाउ मरिसकेपछि अब केही पनि भन्दैनन् भनेर चाहिँ यसले के भन्छ, यसलाई यो फिलोसफीलाई इङ्ग्लिसमा के भन्छ, यो होइन नेपालीमा यो एउटा दार्शनिकता छाँट्यो भन्नेहरू पनि होलान्। अब त्यस्तो पनि होइन वास्तवमा होइन। कमेन्ट पढाउन हो भन के हो यो माङमा शेर्पा नाम पनि, ए माङ्गा शेर्पा के के शेर्पा हो, मुखमा कट्टु खोइ त दाजु अनि भन्नुभएको छ। कट्टु मुखमा लाउँछन् थाहा छैन मैले त, अहिलेसम्म मैले चाहिँ मुखमा कट्टु लाएर हिँड्ने दिन आएको छैन होइन, काम राम्रै गर्दै हिँडेको छु। अब तपाईँले चाहिँ मुखमा कट्टु लाउनु भयो के गर्छ मलाई थाहा छैन। क्रिसल नेउपानेले लेख्नुभएको हो। मैता थापाले मेरो पनि एसोस ए ल्यापटपको प्रचार भयो, अगाडिबाट देखिरहेको छ है। ल ठिक छ। कोही कसै चाहिँ यो ल्यापटपको पछाडिपट्टि यसो केही झुन्ड्याएर प्रमोसन गर्न चाहनुहुन्छ भने भन्नु होला है। मेरो ल्यापटप पछाडि छ, अब मलाई वर्षभरिमा पुग्ने पैसा दियो हुन्छ, अरू केही पनि चाहिँदैन। अनि बाहुन बुढा भनेर भन्नुभएको छ होइन, बाहुन बुढा सानोबाट जे भयो भने अहिले मैले भनेकै कुरो रिपिट हो क्या वास्तवमा। जिउँदो छैन्जेल भइन्जेल कसैले केही पनि गर्दैन, मरिसकेपछि चाहिँ त्यहाँबाट म यसो गर्छु उसो गर्छु, happy Father's Day, miss you dad, I love you so much, very much, thank you, welcome to the good night, के के लेखेर आमामामा भएभरको इङ्ग्लिस नआउनेले पनि खोजेर गुगलमा गएर सर्च गरेर अनि त्यहाँदेखि के कोटेसन रे त्यो के अरे love quote with about father, about mother, about relation father between daughter and son के के गामराङ गुमरुङ भएभरका खोजेर फेसबुकमा पोस्ट्याएका छन्। गलत। यो फेसबुकमा पोस्ट्याउने समयमा तपाईँले पहिला पहिला फेसबुक चलाउने समयमा अलिकति बालाई ध्यान दिनुभयो। अहिले बाउले माथिबाट भन्थ्यो होला, स्याबास छोरा मलाई सम्झिनु पर्दैन, सधैँ तैँले सम्झिया बराबर हो भन्ने पनि भन्थ्यो होला, गरेनन्। अब बाहिर अनितको कुरो, अब मेरा बा पनि छैनन्, अनितका बा पनि छैनन् होइन। अनितका बा पनि माथितिर गइसके, मेरा बा पनि माथितिर गइसके, अनितको त मम्मी पनि माथितिर गइसक्नुभयो होइन। यो अवस्थामा अनित आफ्नो बा आमा नभइसकेपछिको अवस्थामा चाहिँ अहिले आफ्नो श्रीमतीको बा आमा कहाँ भेट्न जाने र श्रीमतीको बा आमालाई पनि आफ्नै बा आमा सरह ससम्मान लगेर खानेकुराहरू दिएर त्यो खुवाएर आफू पनि ज्वाइँ बनेर खाएर अब 10 मिनट ढिलो हुन्छु भनेर भनेको खोइ अहिलेसम्म त आइपुगेको छैन। भनेपछि तपाईँले सिधै अब अनितलाई पोस्ट दिनु पर्ला, एसपी दिए पनि हुन्छ। एसपी भनेको चाहिँ श्रीमती पीडित होइन। अब मलाई चाहिँ सजिलो छ, मेरो त आफ्नोपट्टिको बा पनि छैनन् अहिले, उता श्रीमतीपट्टिको बा पनि छैनन्, आमा पनि छैनन् होइन। भनेको मतलब सबैजना चाहिँ माथितिर गइसकेका छन्। अब यो अवस्थामा चाहिँ अब मलाई त अप्ठ्यारो पनि छ होइन, तँ चाहिँ किन बा भेट्न नगए भन्यो भने गएपछि आउनु मिल्दैन, अनि त्यसपछि के भन्नु, त्यही भएर चाहिँ म अहिले गएको छैन। तपाईँहरू पनि यो गएपछि आउन नमिल्ने ठाउँमा चाहिँ कतिपय अवस्थामा आफैले चाहेर पनि जाने हुँदैन रहेछ कि, अरू कसैले चाहिँ पुर्याइदिन्छु भनेर नै हुँदैन कहिलेकाहीँ। त्यो गएपछि आउन नमिल्ने ठाउँमा चाहिँ समय आएपछि आफै पुगिन्छ। अब कहिले तपाईँ पुग्नु होला, कहिले म पुग्नु होला, को पुग्छ चाहिँ थाहा छैन। रविता विष्ट लेख्नु भएको छ, दाई नमस्कार दुबईबाट भन्नुभएको छ। ओहो, दुबईबाट रविता विष्ट, ओहो ल तपाईँलाई धेरै धेरै धन्यवाद, दुबईबाट हामीलाई हेरिरहनु भएको छ होइन। हेलो दाजु, तपाईँ त क्या म जस्तै कुल हो क्या भनेर सरोज घिमिरे लेख्नु भएको छ। एकदम एकदम कुल मान्छे हो, हेर्नुहोस् म पुरै हट भन्ने कहिले पनि भएन, म सधैँ कुल, सधैँ मलाई जाडो भइरहने, हेर्नु अहिले पनि जाडो भइरहेछ होइन। हट भन्ने मान्छेलाई त अलिक गर्मी हुन्छ नि, हामी एकदम कुल पाराको मान्छे हो। अनि के एन्सन माली लेख्नु भएको छ, सही कुरा गर्नुभयो भनेर लेख्नु भएको छ। हेर्नु, असही कुरा त गर्दै गर्दैन नि, असही कुरा त असैले मात्रै गर्ने हुन् होइन। अरू हामी यो अलि ठुल्ठुलो पोस्टका मान्छेले कहाँ यसरी असही कुरा गरेर हुन्छ, सबै कुरा त सही नै हो, सही हो कि सही हो भन्ने हो। ए कमला बस्नेत कमेन्टिङ भनेर आइरहेछ, कमला बस्नेत भने मेरो दिदी हो, पक्कै पनि केही न केही त व्यङ्ग्य हानेर लेख्नु भएको होला। एकजना कमला बस्नेत दिदी, एकजना कमला बस्नेत भाउजू होइन। तर यो दिदी कमला बस्नेतले के लेख्नुभयो भन्ने बारेमा चाहिँ यहाँ माथितिर जानुपर्छ। अब कहाँबाट जाने हो, मोबाइल उतापट्टि छ होइन, यहाँबाट गयो भने कहाँ पुग्ने रहेछ हेर्नु है त। ए माथितिर जाने रहेछ। कमला बस्नेत, कमला बस्नेत, कमला बस्नेत, यो दिदीले के लेख्नुभयो भनेर पक्कै मलाई व्यङ्ग्य हानेर त छैन भन्ने एउटा यसो विष्णु ढकालको पनि आज एक्लै भनेर लेख्नु भएको छ। सिटको खाली छ दाजु, सिट भुस्तिग्रे चाहिँ अहिले चाहिँ यो अब श्रीमतीलाई माइत पुर्याएर घर छोडेर के काण्ड होला। अब कसको नआउनु नि, म यसै भन्न सक्दिनँ है, आउनु त आउँछु भनेर भन्नुभएको छ होइन। त्यही भएर सिटमा ठाउँ खाली राखी छोड्दै हो। ह्याप्पी फादर्स डे भन्दै मलाई पो म्यासेज पठाउँछन् साथीहरू, म के गरौँ तिमीहरूको बा हो म भनेर लेख्नु भएको छ एकजनाले। होइन, त्यस्तो गर्ने मान्छेहरू पनि भेट्यो होला। अर्को बुढा खोइ भनेर रिजेश बज्राचार्य लेख्नु भएको छ। नेवार प्रदीप लेख्नु भएको छ, आज बाट एक्लै भन्नुभएको छ। होइन, एक्लै होइन, कुर्सी खाली राख्ने नै थिएन नि, एक्लै भइरहेको भए त। अनि सत्य तामाङले दुबईबाट सिङ्गल हेर्दैछु है दाई भनेर लेख्नु भएको छ। ओहो, दुबईबाट दुईजना त हुनुपर्ने हो नि। आइडु मायाको बारीमा रे, आइडु मायाको बारीमा के हो भने यो सही हो ब्रो, सही भनेर लेख्नु भएको छ। जे होस्, अब तपाईँहरूलाई भनिदिइहालौँ यो सधैँ के मोहन कुमार घरतीले लेख्नु भएको छ, हेलो दाजु बवाल हो क्या तपाईँ भन्नुभएको छ। ल्यापटपको पछाडिको कलमको विज्ञापन राख्नु पर्यो भन्नुभएको छ। त्यो बिचको आदि न र ड चाहिँ मैले पढिनँ होइन। ल्याउनु न, राम्रो ब्रान्डको लिएर आउनुहोस् होइन, हाम्रो त कामै प्रमोसन हो, पैसा आउँछ भने कलम कपी अनि सिसा कलम होइन हुन्छ नि, अब इरेजर, अर्को के अरे त्यो अब चक्कु छुरी करौतुई डाडु पन्यौ लगायतका जे जे सामानहरू छन् हामी सबै त्यो खाने लाउने घोच्ने लगायतका सम्पूर्णको जे जेको विज्ञापन छन् हामी हालिदिन्छौँ होइन। ल्यापटपको पछाडिपट्टि भन्नुभएको छ, कलमको विज्ञापन भने हुनाले कलम पेन्सिल सिसा कपी किताब के के छ सबै हामी राखिदिन्छौँ है। अनि श्रेष्ठ शर्मिला लेख्नु भएको छ, हेलो दाई मिस you भन्नुभएको छ। अब तपाईँलाई नि मिस you है, अब कस्तो खालको मिस you भन्नुभयो खोज्नुभयो। हाकु दाजु खै त आज भन्नुभएको छ। हाकु दाजु is going to the Shrimati Maiti, so coming sometimes later. नमस्कार पुरु दाई, म केएसएबाट। केएसए भनेको के हो? केएसए भनेको दक्षिण कोरिया हो।
होइन, साउथ कोरिया भने होला होइन, किङडम अफ साउथ कोरिया होला होला, त्यो हो। केएसए भनेको न असनतिर भन्यो, थाहा छैन त्यो चाहिँ। अब दाजु नवराज विष्ट लेख्नु भएको छ, भेटघाट छैन त भन्नुभएको छ। यो नवराज विष्ट भन्ने मान्छे त मङ्गलद्वीपपट्टिको हो कि होइन, गएर हेर्नु पऱ्यो, हो कि क्या हो रहेछन्, हो रहेछन्। ल बाइस म्युचुअल फन्ड। के छ हो मङ्गलद्वीपको हालखबर? अस्ति मङ्गलद्वीपको सहकारीको साथीहरूकोले पनि फोन गर्नुभएको थियो, तपाईँले पनि आज ट्याक्क लेख्नुभयो। भेटघाट गर्न गाह्रो छ हो, कोरोना छ, कोरोनाको बारेमा नो भेटघाट, स्टे होम स्टे हेल्दी होइन। त्यही भएर चाहिँ अब त्यति लहर लहर हिँड्नु हुँदैन। कोरोनाको फोटो राखौँ त दाजु भन्नुभएको छ विष्णु ढकालले। कोरोनाको बारेमा यहाँको विचार भनेको, कोरोनाको बारेमा मेरो विचार के हो भने यो भाइरस चाहिँ एक प्रकारको यो भाइरसै हो, यो दाइ रस होइन र आमा रस, बाउ रस, सालो रस, साली रस, कुनै पनि किसिमको रस होइन, यो भाइरस हो। जुन जुन ठाउँमा भाइ जति खतरनाक भएर निस्किन्छन्, अब त्यो खतरनाक भाइरस चाहिँ यहाँनिर भाइको रस हो। तपाईँलाई थाहा छ होला, जो दाइ छ त्यो दाइलाई थाहा हुन्छ भाइको रस कस्तो हुन्छ भन्ने बारेमा होइन। जसो भएर गाई छ उसलाई थाहा हुन्छ गाईको रस कस्तो हुन्छ भन्ने बारेमा, अरूलाई त थाहा नै हुँदैन। त्यस कारण यो भाइरस भनेको भाइरसै हो, डेन्जरै हुन्छ। जस्तो हामी भन्छौँ नि इन्डिया हमारा भाइ है, बडे भाइ है, भाइरस देखिहाल्नुभयो कस्तो भाइ हो भन्ने बारेमा होइन। अनि त्यसपछि एकदमै सम्पत्ति धेरै भएकाहरू भन्छन् तँ त मेरा भाइ हे भन्ने भन्छ, सम्पत्तिको लागि मुद्दा हालिदिन्छ, अनि थाहा हुन्छ तपाईँलाई भाइरस कस्तो हुन्छ भन्ने बारेमा होइन। यस्तै यस्तै हुन् अरू जसले भोग्नु भएको छ उहाँहरूलाई थाहा हुन्छ भाइरस के हो भन्ने बारेमा। घरमा बसेर लुकेर अब त्यो बस्नेलाई के थाहा हुन्छ। अब कतिकोलाई लक्षण देखिन्छ, कतिलाई लक्षण देखिँदैन। भनेको मतलब के हो भने कतिको भाइ चाहिँ एकदमै डाइरेक्ट आएर भनेर दाइलाई चोट पुर्याएर भाइरस पिलाउने खालका हुन्छन् भने कतिको चाहिँ केही पनि नभन्ने, अगाडि माया गरे जस्तो गर्ने, तर पछाडि पछाडि चाहिँ त्यसले एट्याक हानिरहेको हुन्छ। त्यो भाइरस चाहिँ लक्षण नदेखिने भाइरस हो। डाइरेक्ट आएर अगाडि भन्ने, मुद्दा हालिदिने, किचित गर्ने, कराउने, उस्तै पऱ्यो भने ड्याङ्ग दिने, हात छोड्नेहरू चाहिँ अब लक्षण देखिने खालका भाइरसहरू हुन् होइन। त्यो भए हुनाले अब कुरो यस्तो हो, तपाईँले भाइरस बारेमा अरू के भन्नु विष्णुजी, तपाईँ भाइरस पीडित हो कि नपीडित हो मलाई थाहा छैन है। अब दाइलाई दारी बिनाको हेर्ने रहर छ मेरो, दारी र जुङ्गा, दारी र जुङ्गा फुलको थुङ्गा होइन, यो दारी काट्ने भनेको। तर यस्तो हुँदो रहेछ कि अहिले यो सैलुन अनि त्यसपछि ब्युटी पार्लर लगायतका ठाउँहरूमा जानलाई पनि डर लाग्ने भयो क्या, त्यही भएर चाहिँ मलाई गाह्रो भयो। पुरैलाई नेपाली पढाउनु पर्ला जस्तो पुरै शब्द पढेन भनेर लेख्नु भएको छ प्रवीण नेपालले। गुड इभिनिङ आरजे दाई भन्नुभएको छ। सामना श्रेष्ठ लेख्नु पनि भन्नुभएको छ। अनि दाई आउँदै हुनुहुन्छ। रियल म्याड्रिड हो कि एथलेटिक म्याड्रिड हो पुरु ब्रो भन्नुभएको छ। म्याड्रिड भनेको म्याड्रिड हो, चाहे त्यो रियल होस् चाहे एथलेटिक होस्, तर तपाईँलाई थाहा छैन म रियल म्याड्रिडको पङ्खा भए हुनाले अब यो अलिअलि गर्मी भएन हल्का एसी चलाउनु पर्दैन है भनेर आज लाएर आएको। बाहिर यो अनितले किनेर ल्याइदिएको है, अनित स्पेन घुम्न जाँदाखेरि यो किनेर ल्याइदिएको हो। यो किनेर ल्याएर चाहिँ कति वचन खानु परेको छ, मैले किनेर ल्याइदिएँ, जहाँ पनि त्यही भन्छ, के गर्नु ल्याइदिएको कुरो। धन्न एक्स डे नहुने रहेछ, नभए त फोटो जुधेर हैरान हुन्थ्यो होला। त्यो त हो, एउटा एक्स कतिजनाको एक्स एक्स, अब यहाँ त एक्स why अब के हो के हो। पुरे बस्नेत प्यारका दुश्मन भन्नेवाला आफै भन्नु त मलाई आउँदैन यो सन्तोष खनालजी, पुरे बस्नेत प्यारका दुश्मन भन्ने होइन, वास्तवमा पुरुषोत्तम बस्नेत भन्ने मान्छे प्यारका दुश्मन हुँदै होइन। मैले कतिजनाको लभ पारिदिएर बे गराइदिएको छु होइन, कतिजनाको चिठी ओसार पसार गरिदिएको छु, कतिपयको एसएमएस आदान प्रदान गरिदिएको छु, यतिसम्म गरिदिएको छु कि कलेज पढ्दाखेरि साथीको लागि चाहिँ आफ्नै ह्यान्डराइटिङले त्यसको गर्लफ्रेन्डको लागि चाहिँ लभ लेटर लेखिदिएको छु। भनेपछि म जस्तो मान्छे प्यारका दुश्मन कसरी हुन सक्छ भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्। मैले ह्यान्डराइटिङ लेखेर त्यो साथीको लभ परेको थियो, तर कलेजमा लगभग 6 महिना पनि टिकेन, किनभने मैले लेख्ने गरेको कपी पनि हरायो, कपी पनि च्यात्यो, त्यो साथीको पनि लभ परेन, त्यो साथी अझै पनि जिउँदैछन् होइन। अब भोलि पर्सि भनौँला। पुरी हुलाकी रविता विष्टले हुलाकी भन्दैन हेर्नुहोस् यसलाई, के तपाईँ र म बिचको हुलाकी अहिलेको फेसबुक हो? तपाईँ फेसबुकलाई त कहिले पनि हुलाकी भन्नुहुन्न। तपाईँको र मेरो बिचको संवाद यहाँ दृश्यहरू आदान प्रदान गरिदिइरहेछ फेसबुकले भनेपछि कसरी फेसबुक हुलाकी भयो भने जस्तै म पनि हुलाकी होइन। हेर्नुहोस्, माया गर्नुपर्छ, मायाले नै संसार अडिन्छ भन्ने हो। सबै ठाउँमा माया गर्नुपर्छ भन्ने पनि होइन, चाहिँदो ठाउँमा माया गर्नुपर्छ भन्ने हो। फेरि च्वाट्ट काट्दाखेरि माया लाग्दैन भनेर सोध्नु होला। गुडवाला इभिनिङ ब्रो भन्नुभएको छ नेवार प्रदीपले। अनि प्रवन दाहाल भन्नु पावन ए पावन नेपाल, पवन नेपाल, पवन नेपाल। विदेशी क्लबको विज्ञापन नगरे हुने नि, नेपालीको पनि छ हो। नेपालीको अब म भोलि पर्सि अब हामी जावलाखेलमै भए हुनाले हुनसक्छ जावलाखेल युथ क्लबले चाहिँ हाम्रो लागि टी सर्ट स्पोन्सर गरिदिन्छ, यहाँनिर ट्याक्क लोगो हालिदिन्छ हाम्रो दाईहरूलाई भन्नुला म त्यहाँ होइन, हाम्रो दाइहरूलाई त्यो भनेर लिएर आउँला, अब के गर्ने, यस्तै हो। एउटा दामी गीत गाउनु पर्यो भन्नुभएको छ। पुरे ब्रो ह्याप्पी पुरु खत्तम हो कि पुरुषोत्तम हो भनेर लेख्नु भएको छ। फेरि बसन्त तामाङले हावाको नगर्नु, यो खत्तम भन्ने चाहिँ शब्दै प्रयोग नगर्नु कि, म खत्तम भन्नेमा चाहिँ विश्वासै गर्दिनँ, म एकदमै उत्तमवाला मान्छे हो। बेरमाया चक्रधरले नि हेरिरहनु भएको छ होइन, अब राम्रो हो हेर्नु भनेको। यो दुइटा म पनि सेयर गरिहाल्छु है भिडियो, अनि तपाईँहरूलाई पनि सजिलो होला भन्नुभएको छ। अब मैले भनेकै थिइनँ, अनि त आइपुगेन त होइन, 8 बजेर 10 मिनटमा त आइपुग्छु भन्नुभयो हो, तर आइपुग्नु भएन। सो that अब एकछिन म कमर्सियल ब्रेकतिर पनि लाग्ने सम्भावना मैले देखिरहेको छु। त्योभन्दा अगाडि म मेरो फेसबुक पेजतिर पनि यो भिडियोहरू चाहिँ सेयर गरिदिन्छु, तपाईँहरूलाई हेर्नु पनि सजिलो होस् र तपाईँहरू धेरैजनाले पनि यो सेयर गर्नुहोला धेरैभन्दा धेरै ठाउँमा, ताकि सबैजनाले चाहिँ यो थाहा पाउन् होइन, प्रोग्रामको बारेमा हेर्नुपर्छ भन्ने कुरो। सञ्जीव लामा घिसिङले दर्शन गरे है पुरे दाजु, हाल 7 समुद्र पारी युएईबाट 2 वर्ष यतादेखिको नियमित श्रोता भन्नुभएको छ। 2 वर्षदेखि उहाँ सुनिरहनु भएको छ। धेरै धेरै धन्यवाद सञ्जीव लामाजी। सुभाष केसी मेरो नि लभ पारिदिनु न पुरु दाजु भन्नुभएको छ। ए तपाईँको लभ पार्ने ठेका होइन, म त अब भनिदिने हो भने के। अस्ति नै एकजना साथीले भन्नुभयो म जाहिर खान लगाएको भन्दैन भने, अब मैले कसलाई भन्नु पऱ्यो भने त्यो जाहिर खाने ठाउँको हाकिमलाई भने फोन लगा म भनिदिन्छु, टेर्ने नटेर्ने त्यसो काम हो भने म कसैलाई पनि भन्न। हेर्नुहोस् अहिले तपाईँले डोनाल्ड ट्रम्पलाई फोन लगाइदिएर उहाँलाई पनि केही कुरो भनिदिनु पऱ्यो भन्नुभयो भने म भनिदिन्छु क्या, मलाई मतलबै छैन, मेरो काम भन्ने हो। सुन्ने नसुन्ने, टेर्ने नटेर्ने त अब उहाँहरूको काम हो नि, मेरो काम त भनिदिने हो। तपाईँले जसलाई फोन लगाइदिनुहुन्छ म सबलाई भनिदिन्छु है। अब त्यो भन्ने काम तपाईँहरू पनि कसैलाई केही भन्नुपर्ने छ भने भनिदिन्छु म। अब तपाईँ कुनै केटीलाई I love you भनिदिनु पर्छ भने भनिदिन्छु अब म I love you भनेर। अब I love you to भन्यो भने मतिर आउँछ, तपाईँतिर जान्छ, थाहा छैन, त्यो मेरो काम होइन, तर भनिदिने काम हो, म भनिदिन्छु। 55 55 997 हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा फोन गर्नुहोला। सुरेन श्रेष्ठले लेख्नु भएको छ, सामनालाई कति नम्बर हो भनेर भन्नुभएको थियो होला उहाँले, अनि त्यही भएर विवाह नगरी बच्चा नपाउने देशमा एक्जाम नदिने रिजल्ट आउँदो रहेछ, यसो नभनौँ। हेर्नु साथीहरू, जसले एक्जाम दिनुभएको छ अथवा दिनुभएको छैन, उहाँहरूको जसको रिजल्ट आएको छ उहाँहरू भनेको एक्जाम दिनका लागि रेडी अवस्थामा भोलिबाट एक्जाम आज आएर क्यान्सल भएको हो। त्यसकारण उहाँहरूले क्षमतावान हुनुहुन्छ। उहाँहरू ए प्लस ल्याउनको लागि ए प्लस त अझ त्योभन्दा बढी आउनुपर्ने, 15,000 20,000 आउनुपर्ने, अझ आफन्तहरू आफ्ना मान्छेहरूको त झनै धेरै आउनुपर्ने, त्यो किन आएन भनेर म अचम्म परिरहेको छु। कतिपय स्कुलमा विद्यार्थीहरू फेल हुन्थे पहिलाको जस्तो भए, अब अहिले त अब आफ्नो छोरो पढिरहेछ, छोरोसँग भुट्टी भाङ केही पनि पढ्न आउँदैन, तर यसपालि सरकारले भन्यो कोरोनाका कारण स्कुलले मूल्याङ्कन गरेर पठाएका सम्पूर्ण मार्कहरूलाई जस्ताको तस्तै सरकारले मान्यता दिने भनिसकेपछि त्यो थर्ड डिभिजन हुनेवाला मान्छे पनि, पुरानो थर्ड डिभिजन हुनेवाला मान्छे पनि अहिले ए प्लस भएर निस्केका छन्। तर ए प्लस नै ल्याउने खालका विद्यार्थीहरू चाहिँ ए प्लस नै आएका छन्, उहाँहरू नपढिकन आउनुभएको होइन। तर जो ए प्लस नै आउन नसक्ने खालका छन् ती मान्छेहरू चाहिँ आफ्नै घरका मान्छेहरूको दबाबमा कतिपय स्कुलमा भन्छन् भनेका भरमा पनि मजाले ए प्लस अङ्क ल्याएर उत्तीर्ण भएका छन् भन्दाखेरि कोही कसैले गाली नगरे हुन्छ, यो ध्रुव सत्य कुरा हो है। अब हामी यो भन्दै गर्दाखेरि ब्रेकमा जाउँ, ब्रेकपछि हामी आउनेछौँ र यो फेसबुक लाइभमा तपाईँहरूको कमेन्टहरू के के आइरहेको छ त्यो म चाहिँ पढ्दै जानेछु। अहिले यता रेडियो 103.9 मेगाहर्जको फ्रिक्वेन्सीमा भने हामी ब्रेकमा लाग्दैछौँ, ब्रेकपछि आउनेछौँ। कोही साथीहरू फोन जो जो गर्नुहुन्छ 55 55 997 फोन पनि गर्नुहोला, उहाँसँग पनि कुराकानी गरौँला। अहिले भने पालो ब्रेकको। ओके, के छ हो हालखबर? Anit not coming until, so I am alone here in English. My English is very good. पुरु र अनित दाई नमस्ते। आजसम्म तपाईँलाई थाहा नभएको एउटा कुरा भन्दैछु, त्यो के हो भने टाइम पास कार्यक्रमले पुरानो श्रोता हुँ, टाइम पास भन्दा यो कार्यक्रमको नाम 50-50 थियो, प्रायः गलत काम हो। कुमार मैनालीजी, टाइम पास भन्दा अगाडि यो कार्यक्रमको नाम टाइम पास नै थियो। यो टाइम पास बिल्कुलै हामीले नयाँ सुरुवात गरेको कार्यक्रम हो। तपाईँले भन्नुभएको होला त्यतिखेर क्लासिक एफएममा चाहिँ 50-50 प्रोग्राम आउँथ्यो, त्यही टाइममा टाइम पास आयो भनेर। त्यो हुँदै होइन साथी, यो एकदमै नयाँ हो है, बुझ्नुभयो? 50-50 र टाइम पाससँग कुनै सम्बन्ध छैन। मेरो कमेन्ट नपढेको चाहिँ किन हो श्रेष्ठ प्रशान्तले भन्नुभएको छ। ओहो श्रेष्ठ प्रशान्तजी, मैले हेरिरहेको छु, मेरो कमेन्ट नपढेको चाहिँ किन हो कुन्नी, न्यु खोजेको हो कि मैले फोन घुमाउनु परेको हो भन्नुभएको छ। अब फोन घुमाउनु भए घुमाउनुहोस्, तर तपाईँसँग न्यु खोजेको होइन। मैले तपाईँसँग किन न्यु खोज्ने भन्नु न, न्यु खोजेर कामै छैन नि। कृष्ण नेउपानेले लेख्नु भएको छ, क्रिसल नेउपानेले आज एउटी केटीलाई चेस खेलौँ भनेको त एकछिन है, स्पोर्ट्स सुज लाएर आउँछु भन्दै थियो। अब चेस खेल्नलाई स्पोर्ट्स सुज किन चाहियो? जय हो। हेलो पुरु दाई, के छ हालखबर, मलाई चिन्नुभयो नि भन्नुभएको थियो। नाम छ उहाँको, त्यही भएर मैले चिनिनँ। यो कसरी थाहा पाउने नाम है, गाह्रो छ, गाह्रो छ। तपाईँ नाम अब नचिने कुरो नचिने नै भन्नु पऱ्यो नि। सेयर गर्नु होला जति सक्यो धेरै, धेरैभन्दा धेरै साथीहरूले धेरैजना कहाँ पुर्याइदिनु होला। भोलिदेखि चाहिँ लकडाउन भनेको काठमाडौँ उपत्यकामा पनि निषेधाज्ञा जारी भएको छ, हुँदैछ। त्यसकारण अब हामीले यसमा कसरी सावधानी अपनाउने भन्ने बारेमा पनि सोच्नुपर्छ, सोच्नु होला सबैजनाले के कसो गरी चाहिँ सावधानी अपनाउन सकिन्छ भन्ने बारेमा। पदम हो नेम भन्नुभएको छ। ए पदमजी, ल अब के थाहा तपाईँ नाम कस्तो अप्ठ्यारोसँग हाल्नु भएको छ। दीक्षा खड्का लेख्नु भएको छ। ए पदम, दीक्षा खड्का लेख्नु भएको छ, जापानिजबाट लेखेको हो। अब मलाई के थाहा जापानिज भन्ने कुरो, हेर्नुहोस् म जापानिज त अब आउँदैन नि त। जापानिजलाई I love you के भन्छ, I love you भन्नलाई जापानिज भाषाबाट किमी वाइ सितेरू भन्छ हो, सायद त्यो हो कि जस्तो लागेको छ होइन, मलाई थाहा छैन यो, अब आउँदैन कि त्यति जापानिजहरू। कोन्निचेवा नि हाओ भन्ने अब कुन भाषा हो। दयाराम घिमिरेले भन्नुभएको छ तपाईँको टी सर्टमा के लेखेको छ नहेरी भन्नु त भन्नुभएको छ। नहेरिकन किन भन्ने नि, यो म्याड्रिड लेखेको छ क्या, म्याड्रिड, MADRID, Madrid स्पाना, म्याड्रिड स्पाना होइन। हो दाइ हो भन्नुभएको छ। अब मैले किन यहाँ भिजुअलमा ल्यापटपमा पनि त मैले भिडियो हेरिरहेको छु, त्यहाँबाट देखेको छैन म्याड्रिड स्पाना है। अब जसले हेर्नु भएको छ यो भिडियोको पछाडिपट्टि नम्बर पनि छ, 75 वाला नम्बर होइन, 55 55 997 वाला नम्बर चाहिँ हाम्रो स्टुडियोको नम्बर हो। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। Call for participation, psychological first aid PFA training Bagmati province, Suren Shrestha लेख्नु भएको छ। यो अर्कै एउटा केही विज्ञापन होला। ओके, 4 देखि 6 भाद्र थर्सडे स्याटरडे 8:30 PM onwards. Okay पुरु दाई, अनिल दाई खै त आज म अस्ट्रेलियाको मेलबर्नबाट दाजुभाइ भएर सुन्दैछौँ है भन्नुभएको छ। अनित आउँछु भने हो तर आइपुगेन, किन हो थाहा छैन, अँध्यारोमा जाने बेला भयो, के हुन्छ। ओके, फेरि पनि बोल्ने बेला भइसकेको छ। अब चाहिँ तपाईँको फोन को पनि लिने प्रयासमा म रहनेछु। 55 55 997 तपाईँले फोन गर्न सक्नुहुन्छ। 55 55 997 हाम्रो स्टुडियोको टेलिफोन नम्बर। तपाईँ यतिखेर सुनिरहनु भएको छ कार्यक्रम टाइम पास रेडियो नेसन 103.9 मेगा हर्जमा र तपाईँको साथमा छु म पुरुषोत्तम बस्नेत। मैले यो डिटेलमा भने, तपाईँलाई मेरो नाम पनि भने। र यो जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरले जारी गरे अनुसार चाहिँ यो निषेधाज्ञा जारी गरिएको छ। भनेको भरे बेलुका 12 बजेदेखि 10 गते राति 12 बजेसम्मका लागि यो निषेधाज्ञा जारी गरिएको हो। अत्यावश्यक सेवा बाहेक अरू केही पनि चल्दैन। जस्तो लकडाउन पहिले थियो त्यस्तै किसिमको लकडाउन हो यो। तपाईँको लागि जानकारी। कोही साथी आउनु भएको छ टेलिफोन सम्पर्कमा? हेलो हेलो
हेलो,
को बोल्नु भयो होला?
म मध्यपुर छिमेबाट।
ओहो, बेरमाया चक्रधर।
हजुर।
आमै नमस्कार है, ढोक गरेँ, ढोक गरेँ, ढोक गरेँ।
नमस्कार, धन्यवाद।
तपाईँ अब आज तपाईँ अब तपाईँ बा पनि तपाईँ ल आज ह्याप्पी फादर्स डे हो क्या अरे, अब ह्याप्पी मदर्स डे तपाईँलाई ल है।
आशीर्वाद।
अनि त्यत्रो सम्पत्ति कहाँ कहाँ हाल्नुभयो कुनी, अलिअलि त अनित र मलाई पनि दिन्छु भन्नुभएको थियो।
अब
हजुर, तपाईँले त्यहाँ रेडियो खोलिरहनु भएको छ अथवा फेसबुकमा हेरिरहनु भएको छ? फेसबुकमा हेरिरहनु भएको छ होला सम्भवतः, त्यसलाई चाहिँ अलिकति उ गरिदिनु न।
के गरिदिने?
अब त्यो साउन्ड चाहिँ म्युट गरिदिनु क्या। भात खानुभयो?
खाइसक्यो।
तरकारी के खानुभयो?
तरकारी आज खसीको मासु, नेपाली कुखुराको मासु।
खसीको मासु रे? धुलो लागेको थिएन, टकटकाएर खानुभयो कि पखालेर के गरेर खानुभयो?
पखालेर उ त्यहाँ, पखालेर पकाएर खाएँ।
ए, खसीको मासु भन्नुभयो नि त?
हजुर हजुर।
ए, झोल हाले कि भुटेको?
होइन, झोल हालेको, खाना खानलाई झोल हाल्नु परेन।
ए, झोल त भुटेको भयो भने भइहाल्छ नि, यसो लुटपुट्याएर खायो भइहाल्यो नि।
दाँत पनि बलियो हुनुपर्छ नि भुट्नलाई।
अहिले त नक्कली दाँत हाल्न पाइन्छ नि त।
नक्कली दाँतले अनि त्यो हाड टोक्न सक्छ त?
हाड टोक्न सक्छ त रे?
नक्कली दाँत हालेपछि मासु टोक्न सक्दैन के।
ए, तपाईँ यसो गर्नु न, त्यसको त राम्रो उपाय छ नि त। तपाईँ के गर्नु भने मासु मासु छुट्याउनु होइन, अनि त्यो हड्डी हड्डी जतिलाई चाहिँ सिलौटोमा पिँधेर अनि त्यसपछि धुलो बनाएर मजाले सुप बनाएर सुरुप्प सुरुप्प खानुहोस्, भइहाल्यो।
आहा, कस्तो बुद्धिमान रहेछ है।
त्यो बुद्धिलाई मान्ने भएर बुद्धिमान भने मेरो जिजुबाले। अनि तपाईँ भक्तपुरतिर के छ खबर भन्नुहोस् त?
ए, एकदम प्याल छ है, यतातिर नहेर्नु।
यहाँबाट के देखिन्छ र हेर्नु, छतबाट हेरेर कोरोना लाग्दैन, यहाँबाट फेसबुकबाट हेरेर कोरोना लाग्दैन, के भयो र बेकार।
हाम्रो त टोल टोलमा छ, हामी त बाहिर निस्किएन।
ए, अनि खानेकुराहरू कसरी ल्याइरहनु भएको छ त?
दौडेर मास्क राख्ने, टाउको साउको छोप्ने अनि दौडेर जाने।
हो र? ओहो, गाह्रो छ है तपाईँलाई पनि?
गाह्रो त छ नि।
ए, अनि त्यसपछि अरू कसैले ल्याइदिँदैन?
ल्याइदिँदैन, आफै जानुपर्छ।
ए, त्यस्तो चाहिँ नगरे हुने, ल्याइदिनु पर्ने हो नि तपाईँलाई त। अनि
कसले ल्याइदिन्छ त अनि कसलाई आधार गर्ने?
ए, भोलिदेखि त झन् हिँड्न पाइँदैन। अनि तपाईँले ल्याउनु भएको छै छैन? अब एक हप्तालाई पुग्ने सामानहरू सबै ल्याएर बस्नु भयो हुन्थ्यो।
आमा बिर्सिएको होला, आज रातिदेखि 12 बजेदेखि बन्द भनेको थियो।
अहिले पनि जानुभयो नि हुन्छ।
अहिले कहाँ यस बेला अब 8:30 हुन लागिसक्यो।
किन नि 8:30 भयो भने के हुन्छ र?
अनि हुन्छ त, तरकारी सब बन्द गरिसक्यो, 1 बजेसम्म मात्रै खोल्नु दिए सबै पसल, यहाँ त छैन।
हो? ए, त्यतातिर मौसम क्लियर छ?
छ।
हो, पानी पर्ने बादल लाग्ने त्यस्तो केही भएको छैन?
अहिले त पानी परेको छ।
पानी परेको छ? ए, पानी परिरहेको छ त्यहाँ?
छ एकदम।
हाम्रोतिर त परेको छैन त नि।
3 बजेदेखि परेको परै छ।
ओहो, कडा रहेछ पानी पनि है।
तपाईँ झन् कडा।
म कहाँ कडा हुनु?
किन कडा छैन र?
अनि आज तपाईँको छोरीहरू आएनन् घरमा?
आयो, तिनैजना आयो।
के के ल्याए?
अब त्यो ल्याउने कुरा बताएर भ्याउँछ र भने।
त्यति धेरै ल्याए? ओहो, ठुल्ठुलो।
तिनटा ट्याक्सीमा आएको नि त।
आम्मामा, ट्याक्सीभरि सामान नै सामान है। ओहो। अनि के छैन भन्नुभयो?
भरि त छैन है। भरि त छैन।
ए, होइन भन्नु न, के के चाहिँ ल्यायो? मुख्य मुख्य सामान भन्नु मिल्छ कि?
मिल्छ, मिल्नु त मिल्छ, अरूले सुन्ने लागेर फेरि लाज हुन्छ।
के लाज हुने तपाईँलाई? त्यस्तो लाज लाग्ने कुरो पनि लिएर आयो होला नि र।
सबैभन्दा अब त्यो सोच्ने मान्छेकै चोखो जाला नभन्ने।
ए छैन हो छैन, मैले के चोखे लाउनु बेकारमा तपाईँलाई पनि। हे भन्नु त।
त्यो मलाई नाम पनि धेरै आउँदैन है। के भन्छ त्यो छ नि, त्यो बट्टा बट्टामा आउने के, त्यस्तो मलाई नाम आउँदैन।
ए, मिठाई सिठाई लिएर आयो त्यसो भए रसबरी पनि लिएर आयो होला नि होइन?
रसबरी, लालमोहर।
ऐला नि ऐला।
अहिले झन्नै ल्यायो तिनटै छोरीले, 3 महिना ल्यायो होला, 9 महिना भइसक्यो।
न अब बेच्न बस्नुहोस्, बेच्न बस्नुहोस्।
पर्दैन, हाम्रो पाहुना नि कति छ।
ए छोडिदिनु, एउटा घरबाट अर्को घरमा पाइप लगाएर पास गर्नुहोस् अब।
पर्दैन, पाहुना आउँछ, पाहुनालाई अन्डा चट्ट पकाइदिने, अहिले अलिकति दिने।
ल ठिक छ, ठिक छ। अनि अरू सब ठिक छ है तपाईँको?
ठिक छ। खोइ एकजना त्यो अर्को के भन्छ?
ए अनित। अनित ससुराली गएको छ।
यसो कार्यक्रम त बेला पनि जान्छ भने।
सम्झाइदिनु न, सकिनँ मैले।
ल ल ल, एकजनाले कार्यक्रम चलाएर अनि मान्छेलाई जवाब दिनु सक्छ, जुङ्गा फेरि फर्र हलाउला।
त्यही हो भने कुर्सी खाली छ, यसो गर्नु पर्ला। त्यसकोमा चाहिँ यो टोपी चाहिँ म आफै लाउँ होइन, यसको माइकमा लगाइदिन्छु टोपी ल।
एक दुईजनालाई जागिर खानिदेऊ, त्यो धेरै कुरा गर्ने होइन।
कसलाई जागिर लाउनु पर्यो भन्नु त?
छोरीहरूलाई।
तपाईँ छोरीहरूलाई के जागिर लाउनु, के के गर्न आउँछ? रेडियोमा बोल्नुहुन्छ?
रेडियोमा त अब सिकाएपछि बोलिहाल्छ नि।
ए है, ल त्यसो हो भने चाहिँ अब विचार गर्नु पर्ला।
विचार राम्रोसित गर्ने, त्यो ढाङ्गा ढुङ्गो गरेर सिधाएर पठाउने होइन नि फेरि।
तलब धेरै आउँदैन फेरि। तलब धेरै आउँदैन।
कति जति आउँछ भन् त?
तलब? तलब त्यसो धेरै आउँदैन। यसो गर्नु न बरु तपाईँको त्यो जग्गा हामीलाई पास गरिदिनु, हामी तपाईँ छोरीलाई यहाँ जागिर लगाइदिन्छौँ।
कस्तो त्यो माकफी कुरा गरेको है।
अब के गर्ने त, अब पैसा मरु कसो गरौँ, अब ढेवा मरु।
मरु आफै स्टेसन बनाएर कार्यक्रम चलाएको होइन।
हो, त्यही भएर त पैसा छैन भने नि। भए जति पैसा सबै यहीँ स्टेसनमा लागिसक्यो। अब यसो गर्नु त, तपाईँ छोरीलाई जागिर लगाइदिन्छौँ होइन, अनि पहिलो महिनाको तलब भनेर त्यो टावरको माथिपट्टिको अलिकति फलाम उकाएर दिन्छु, हुन्छ?
उकाएर दिन्छु।
अब पैसा त्यहाँ छ नि त।
कुरा पनि कति जानेको भने कति भइसक्यो नबोलाएको, आज त मैले मात्रै बोलाएर त्यो कार्यक्रम सिद्धाउनु पर्छ।
ए होइन, त्यस्तो त कहाँ हुन्छ है, तेरि हामी मारिहाल्छ नि अरू। अनि त आइपुग्यो है, अनि त आइपुग्यो।
हो। अनि
होइन आउनेछ, बाहिरबाट भित्र आउनै बाँकी छ, पख्नु पर्ने।
बोल्नुपर्छ है,
को अनितसँग पनि बोल्ने?
बोल्ने
अब ऊ आइपुग्नु पहिला, अब यहाँ कुर्सी त खाली राखेको छ, त्यो कहाँ गयो फेरि? पानीले भिजेर आयो होला, लुगा सुगा फेर्दै होला नि फेरि।
हो र। अनि कोरोना लाग्दैन अफिस चलाउनलाई?
के कोरोना लाग्दैन? हाम्रोमा त अस्ति उयो अफिसभन्दा बाहिर आएर कोरोना आएर हेलो भन्यो, हाई भनेको होइन, उताबाट यसो हेऱ्यो हेलो भनेको, हाई भनेको, के छ भनेको, केही पनि छैन, गुड बाई भनेको, गयो कोरोना त फर्केर।
ए त्यता ट्याक्सलाइतिर गयो होला होइन?
आउँदैन क्या हाम्रोतिर खासै कोरोनाहरू। अब बाहिर भेट्दाखेरि के छ भनेर सोध्छ, सब ठिक छ हजुर भन्ने हिँड्यो होइन। त्यो कोरोनासँग चाहिँ त्यस्तो नजिक भएर अनि के छ तिम्रो हालखबर, तिम्रो बाबालाई कस्तो छ, आमालाई कस्तो छ, गर्लफ्रेन्ड कतिवटा छ तिम्रो भनेर सोधेर टाँसिन थाल्यो भने चाहिँ कोरोना लाग्छ होइन। अब टाढैबाट कोरोनाले हाई भन्यो भने गुड बाई भनेर हिँड्यो भने कोरोना लाग्दैन कि।
ए आफ्नो अफिसमा सेफ छ अनि त्यही भएर
सेफ छ भन्नुभयो कि सेयर छ भनेको?
सेफ सेफ के।
ए हाम्रो त यहाँ सेयर पनि छन्, लाइनै लाइन छन्, सबै लाइन हुन् होइन हाम्रो अफिसमा। हजुर
त्यसमा सेयर लगानी गर्नु पर्दैन?
सेयर लगानी गर्नुपर्छ, तपाईँ जग्गा बेच्नुहोस् न भक्तपुरको।
पर्दैन, जग्गा बेच्नु पर्दैन। कति जति लगानी गर्नुपर्छ ल?
यसो गर्नु न, अनि त आओस् अनि सल्लाह गरौँ। यो चाहिँ गोप्य कुरा सल्लाह गरौँ नि तपाईँको। यसो गर्नु न, 1.5 करोड जति दिनु न त।
1.5 करोड?
हजुर।
कस्तो कस्तो मान्छे भेट्दो रहेछ बाबा।
अनि 1.5 करोड भने के हो र? अरे मसँग उहाँ मेरो उहाँ 3 पत्ती गोल्डमा त 72 लाख रुपियाँ कति थियो, 82 लाख कि कति लाख रुपियाँ छ मसँग त्यहाँ, झिक्न मिल्दैन के गर्नु?
ए त्यस्तो परेछ। हाम्रो पनि हो, राष्ट्र बैङ्कमा कति छ कति छ।
त्यही त, 1.5 करोड छ होइन, दिनु न।
हुन्छ,
ल अब अनित आइपुग्यो होइन, अनि अनितको कुर्सी खाली गरिदिएँ मैले। अब अनि अरू के छ तपाईँको? ठिक छ क्या? ठिक छ, बस्नु बस्नु बस्नु, ठिक छ है।
सबै ठिक छ। होला अनि
अब यस्तै हो हेर्नु ल, अनित आइपुग्यो, अनितसँग नि बोल्नु होइन।
होला।
अब कोरोना सरलाई सेनिटाइज गरे हो नि हात है, हात धुने ओर्ने साबुन पानीले सबै गरे।
एकदम मुख त नधोइकन आएको छु।
डर लाग्छ क्या बाउ, यो माइक अन गरेर भयो।
होइन, ससुरालीबाट त्यस्तो ल्याउँदैन के?
के ल्याउँदैन?
ससुरालीबाट मलाई त्यो चाहिँ डर लाग्यो हो। अनितलाई त कोरोना छैन थाहा छ मलाई होइन।
त्यहाँ ससुरालीमा छैन, तिम्रो डल्मा होइन?
बाहिरतिर
बेरमायाजी, म निथ्रुक्कै
हजुर, निसुर्कै भिज्या।
पानीले पुरै भिज्यो भने केही बाँकी रहेन, के गर्ने होला अब?
अब ससुरालीमा गएर अहिले अलिकति खाएर आएको भए त त्यसो हुँदै हुँदैन नि।
कहाँ ससुराली जानु भने पानी परेर हो क्या? पानी परेर, पानी
सुनिसक्यो, मैले सुनिसकेँ, त्यो झुटो कुरा बोल्नु पर्दैन।
अझ पुरुले भनेको कुरा सबै पत्यार हुन्छ। हेर्नुहोस्, हाम्रो चेयरम्यान सरलाई सोध्नुहोस्, मलाई भर्खर चौतारासम्म गाडीमा छोडेर जानुभएको, मेरो दुर्गति देखेर उहाँले।
हो र?
हो, त्यो पनि माया लागेर पानीमा भिज्छ भनेर अलरेडी धेरै भिजिसकेका छस् भनेर उहाँले आफ्नो गाडी निकाल्नु भयो।
अब
गाडी निकालेर चट्ट म तपाईँले बोलेको सुन्दै आइरहेको थिएँ म।
ए हो होला होला।
हो, अनि के छ हालखबर यार?
ओ आन्टी
यार भन्ने के छ हालखबर हजुरको भन्नुहोस् न।
हजुर, हालखबर त सबै ठिकठाक छ। अब भोलिदेखि बाहिर निस्कनु हुने त्यति मात्रै गाह्रो छ।
भोलिदेखि बाहिर निस्किनुहुन्न? के हो भोलि?
भोलि लकडाउन,
लकडाउन भनेको के हो हजुर?
नेपाल बन्द
ल, नेपाल बन्द हो?
हो।
कसले गरेको?
यो अब कसले भने आफै आफै गरेको नि त,
विप्लव काकाले गर्नुभयो कि कोरोना आन्टीले गर्नुभएको?
कोरोनाले नै गरेको।
कोरोना आन्टीले हो।
को कोरोना आन्टी?
कोरोना आन्टी के? यो कोरोना आन्टीले अहिले वृद्ध वृद्धाहरूलाई एकदमै टेन्सन भइरहेछ अरे होइन, उहाँलाई साह्रै मनपर्छ अरे कोरोना आन्टीलाई वृद्ध वृद्धाहरू, त्यही भएर पुरु घरबाट निस्केकै छैन, खालि बुधबार मात्रै निस्किन्छ।
ए
यसो भनेको मतलब के हो भनेदेखि बुढापाकाहरू अलिकति रोगीहरूलाई चाहिँ कोरोनाले एकदमै माया गर्छ, माथितिर लिएर जान्छ भन्नु खोजेको सँगै कि।
बुढिया छ, बुढिया छ।
अनि तपाईँको घरतिर के छ कोरोनाको स्थिति, छ कि छैन?
एकदम बिगी छ भने।
ननिस्किनुहोस् है, ननिस्किनुहोस् घरबाट। हो साँच्चै हो।
सागबारी, लोकनटोली, गट्टाघर, भक्तपुर, या बोरे, थिमी।
त्यही त, अब हेर्नुहोस्, अब कोरोनाले यसपालि बिस्किट जात्रा त कहाँबाट कहाँ पुर्याइदियो, यता हाम्रो मसिनासको रथ जात्रा त कहाँबाट कहाँ पुर्याइदियो होइन? त्यही भएर यो कोरोनाको खुबी नै कसैलाई कहाँबाट कहाँ पुर्याउन सक्ने हो क्या, जसलाई पनि।
हजुर
यहाँ भएको मान्छेलाई मासतिर, मासतिर भएको मान्छेलाई मुनतिर, मुनतिर भएको मान्छेलाई पातालतिर, पातालतिर भएको मान्छेलाई हस्पिटलतिर, हस्पिटलतिर भएको मान्छेलाई सिधै आर्यघाटतिर पुर्याउने एकदमै खुबी भएको हुनाले चाहिँ यो कोरोनासँग बचेर बस्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँ पनि त्यही मान्यता राख्नुहोस् मेरोमायाजी।
है।
हजुर, हस् हस् हस्।
अनि सुन्नु, अब यो रक्सी खानु नि पाइँदैन भनेको छ है फेरि। तपाईँ घरभित्र त्यो ल्याएको 9 माना रक्सी खाइरहनु होला नि छोरीहरूले ल्याएको फेरि।
ए, हामी रक्सी खाँदैन।
अनि होइन, छोरीहरूले 9 माना रक्सी ल्याएर दिएछन् भने होइन?
वा, त्यो ल्याएर पनि अनि हामी आइमाई मान्छेले खान्छ त?
ए, आइमाईले रक्सी खाँदैन?
खाँदैन।
हाम्रो घरतिर आइमाई बाटोमा सुतेर त्यो सुतेकै ठाउँमा बागमती बगाएर बसिरहेको हुन्छन्।
त्यो त बिग्रा केटीहरूले खाइहाल्छ नि।
होइन, आइमाई हो, आइमाई नै हो।
बागमती बगाएर भइ
अब भेल बगे हुन्छ अनि साइडबाट पुरै हो भने अस्ति मेरो स्कुटर झन्डै चिप्ल्यायो साँच्चै।
बागमती बगाएर बसिरहेको हुन्छन् कोही कोही, दुई तिनजना भयो भने बागमती, विष्णुमती,
विष्णुमती, ढलमती, सबै बगाएर बसिरहेको हुन्छ।
ढलमती सबै आउँछ।
हेर्नुहोस् न, साँच्चै हो। हाम्रो घरतिर त्यस्ता दुई तिनजना छन्, एउटा केटै पनि छ, यङ केटा पनि छ है। अनि एउटा त बुढी आइमाई पनि हुनुहुन्छ 60 कटेको, उहाँ मस्तले बिहानदेखि बिहानको कुल्ला पनि उहाँ रक्सीले गर्नुहुन्छ।
दाँत ब्रस गरेपछि।
ल भिजरीको के छ हालखबर भनिदियो।
हो, सुन्नु न, त्यसपछि रक्सी खाएर कुल्ला गरिसकेपछि बिहान भात खानुहुन्छ र भात खाइसकेपछि उहाँको औषधि छ है, सुगरको, प्रेसरको, मुटुको त्यो औषधि पनि मुखमा हालेर रक्सीले लिनुहुन्छ वाट्ट।
ए, अनि त्यसले चाँडै निको हुन्छ नि त।
अनि त्यसपछि बेलुका चाहिँ उहाँलाई घर सर खाटसाट केही पनि चाहिँदैन, बाटोमै सुत्दिनुहुन्छ, साइडबाट बागमती, ढलमती, विष्णुमती सबै बगाउनुहुन्छ।
बाटोमै सुत्दिनुहुन्छ है। ल ठिक छ, सुन्नु न, हाम्रो के अरे आन्टीज्यू, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद होइन।
हजुर।
अब तपाईँका इच्छा मनोकामनाहरू सबै पुरा हुन्। छोरीले ल्याएको 9 माना रक्सी बचाएर राख्नु होला।
9 माना?
3 जना छोरीले 3-3 माना ल्याइदिएछन् रे, 9 माना रक्सी छ लोकल होइन।
आमा माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु।
फेरि यो सेकेन्ड भिडियो हो होइन साथीहरू, सेकेन्ड भिडियो हो यो है।
ए लाइभ गइसक्यो हामी। ओके, सेकेन्ड भिडियोमा स्वागत छ। अहिलेको भिडियोमा चाहिँ अलिकति प्राविधिक कारणले गर्दाखेरि बिचमा हामी डिस्कनेक्ट हुन पुग्यो, यसको लागि पनि सरी। अब टाइम पासमा आज चाहिँ म एकदमै भित्री हृदयबाट सरी भन्छु, किनकि म सेकेन्ड हाफमा मात्र आउन पाएँ र सेकेन्ड हाफमा आउनुको कारण मैले भनिसकेको छु है, यो पानी परेको गर्दा र मेरो बाइकमा पछाडि छोरो पनि भएको कारणले गर्दाखेरि गाह्रो भयो। मेरो क्वालिटी राम्रो छ नि। यो टाइम पासको म्युजिक त अहिले भर्खर याद गर्छु, के भएको यो?
यो अलिकति म्युजिक चेन्ज गरेको हो होइन।
ऊ ये त्यो कहाँ गयो?
त्यसलाई अलिकति चेन्ज गरेँ, त्यहाँ एउटाले मार्क हान्दियो होइन, कसरी यो राम्रो आयो त नि।
होइन होइन, यो के अरे मार्क कसरी हान्यो भने मतलब
ए युट्युबमा कपिराइट हान्दियो कि त्यो, अब हान्दियो खै कसले हान्दियो, वर्ल्ड वाइड कपिराइट रे भनेर के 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 आउनु थाल्यो त्यसमा।
कसले?
अनि त्यो म्युजिकलाई चाहिँ हटाइदिएको।
ए ए ठिक छ, हामीलाई म्युजिकसँग के सरोकार होइन।
हामीलाई म्युजिकसँग मतलब पनि छैन खासै भन्ने बारेमा नि भयो। फोन पनि आइसक्यो हो,
ओके, उहाँसँग कुराकानी गरिहालौँ होइन, हामीसँग समय पनि कम छ।
कुराकानी गरौँ।
हेलो हेलो, हजुर नमस्कार।
Who are you, how are you?
Hello हजुर, तपाईँको आवाज एकदम सानो आयो साथी।
अब सुन्नुभयो?
अझै सुनेको छैन। तपाईँले इयरफोनबाट बोलिरहनु भएको छ हो?
होइन, मैले त पुरै मोबाइलबाट बोलिरहेको हो।
कि
मोबाइलबाट बोल्दाखेरि त्यो मोबाइलको भोल्युम पनि ठुलो बनाउनु न।
त्यो मोबाइललाई मुखमा राखेर बोल्नु न, त्यो बोल्ने ठाउँ कानतिर, कानको ठाउँ मुखतिर भएको छ कि हेर्नु त एकचोटि, उल्टो बोक्नु भएको छ कि मोबाइल?
अब सुन्नुभयो?
हो, यो हो त तरिका यो हो क्या।
हो देख्नुभयो? अहिले कहाँ लानु भएको थियो मोबाइल?
अघि स्पिकरमा थिएन नि त।
ए म त घाँटी छाती तल पेटतिर पुर्याउनु भयो भनेर गोडासम्म राखेर मोबाइल बोक्नु भयो होला।
हो ल भन्नुहोस्, यति धेरै बुद्धि लाउने मान्छेको नाम के हो?
म अझै दाइ लाग्छ।
हजुर,
तपाईँ नै लाग्छ।
तपाईँको नाम के हो भने क्या नाम?
म नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठ। ओके, कहाँबाट हो नम्रताजी?
पुल्चोकबाट बोलेको हो।
ओहो।
तपाईँ हाम्रो त्यो हिरोइन त होइन नि?
त्यो त होइन होइन, तर उहाँको फ्यान चाहिँ हो म।
ए, उहाँको फ्यान हो तपाईँ? के त नाम मिलेको भएर फ्यान भएको कि उहाँको कामको फ्यान हो तपाईँ?
उहाँको मुभीहरू मनपर्छ, त्यही हो।
ए, कुन कुन मुभी हेर्नु भएको छ तपाईँले?
त्यो सिरियल साथमा हेरेको छ, अनि हर हेरेको छ, उहाँको धेरै फिल्म हेरेको छु मैले भन्नुपर्दा। म
तपाईँले त्यो छिरा भन्ने फिल्म हेर्नुभएको? छिरा
सिधा
छिरा ए जाइरा हो?
जायरा हो।
ए XIRA जाइरा, मलाई थाहा नै थिएन यार, सरी सरी।
बाहिर सायद चाहिँ मैले त्यो फिल्म हेरेको छैन हजुर।
ए छैन, त्यो जाइरा जाइरा होइन गुरु?
जायरा हो।
जाइरा हो, जाइरा।
मैले हेरेको छैन।
तपाईँले त्यो शाहरुख खानको फिल्म हेर्नुभएको छ वीर जाइरा नि?
भिर जारा हेरेको छु, तर भिर जाइरा चाहिँ छैन है, सरी।
ए छैन, ए सरी सरी, ल ठिकै छ, सरी भन्नु पर्दैन, हेर्नुहोस् सरी नभन्नु ल।
ओके।
अनि नम्रता, तपाईँ के गर्नुहुन्छ भन्नुहोस् न आफ्नो बारेमा, यसो भन्नुहोस् हामीलाई, आफ्नो बारेमा इन्ट्रोडक्सन दिनुहोस् ताकि हामी सदैव तपाईँलाई याद गरौँ।
आफ्नो बारेमा अब म घरमा काम गर्ने गर्छु, एफएममा फोन गर्छु, अनि मिठो मिठो पकाएर खुवाउँछु, त्यही हो होइन।
घराइसी काम भनेको के त्यो के अरे राति राति त्यो स्प्रे छर्किएर भोलिपल्ट बिहान मरेको साङ्ला गर्ने हो?
त्यस्तो होइन कि, सुन्नुहोस् न, अनि म आरजेहरूको सबैभन्दा बढी फ्यान चाहिँ अलिसा बज्राचार्यको है।
ए ए
ए अलिसा बज्राचार्य अहिले युनाइटेड स्टेट अफ असममा हुनुहुन्छ होइन?
I really don't know, उहाँ त अमेरिका पुग्नु भएछ नि यहाँ।
हो, सही हो सही हो, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, पहिला हामीसँग हुनुहुन्थ्यो होइन?
उहाँ बिहा गरिङ टु अमेरिका जाने केटो, so
no no no, उहाँ we are going to American army केटो, yeah
American army, so she is going to America. Go होइन, गोइङ टु होइन, के अरे gone, gone, already gone, machine gun, भुटुङ टुङ टुङ टुङ।
going, she has gone, already gone. हेर्नुहोस् न नम्रताजी, हाम्रो पुरुलाई आजकल इङ्ग्लिस बोल्ने भूत सवार भइरहेछ, तपाईँ पनि अङ्ग्रेजी बोलिदिनु त पुरुसँग।
ल बोलिदिनु त।
How are you? How are you?
How are you रे? How are you भने अब अनित हो मेरो मिल्ने साथीको नाम होइन।
तपाईँलाई इङ्ग्लिस बोल्न आउँदैन है? How are you?
अर्को सोध्नु, अर्को क्वेसन, नेक्स्ट क्वेसन प्लिज।
सुन्नु न नम्रताजी, हामी लगभग 2000 कति कति सालमा भन्दाखेरि लगभग त्यो 67 68 सालतिर हामी सौरा घुम्न गएको थियौँ कि। अनि सौरा घुमेर हात्ती चढेर ओर्लिने क्रममा चाहिँ एउटा बाहिरको विदेशीले पुरुलाई वेयर are you from भनेर सोध्यो, पुरुले पुरुषोत्तम बस्नेत भन्थ्यो। यो
कति राम्रै पनि बोल्नु हुँदो रहेछ हजुरहरू।
होइन, साथ सत्य घटना हो क्या साँच्चै।
सत्य घटना हो। अनि तपाईँ पुल्चोकको कहाँनिर?
पुल्चोकको ठिक्क बिहार छ नि, बिहार यस्तो ठुलो महाविहार छ नि,
ए माथिको।
ए बिहार भनेर त फेरि इन्डियामा होइन र?
त्यति नै हो म।
ए भनेपछि तपाईँको त्यहाँ बिहारको माथिबाट मच्छिन्द्रनाथको रथको टुप्पो देखिन्छ?
देखिन्थ्यो पहिला, अहिले घरहरूले बेटियो।
ए भत्काइदिनु न।
होइन देखिन्छ र अलिकति नजिकै छ भने 5 रुपियाँ फालिदिनु मेरो तर्फबाट, भोलिदेखिलाई चढाइदिनु न 5 रुपियाँ।
तपाईँ पुल्चोकको कतिचोटि आउनुहुन्छ भन्नुहोस् न पहिला।
होइन
राम राम राम। पुल्चोकको के चाहिँ थाहा छैन भन्नु न।
त्यो के थाहा छैन भन्नुहोस् हजुर।
त्यो महाविहारभित्र त हामीले यति ठुलो स्वरले कराएका छौँ है।
कराएको छ।
त्यो पछाडिपट्टिको त्यो चौर, त्यो पछाडिपट्टिको त्यो पार्क, त्यो पछाडिपट्टिको प्रोग्राम गर्ने ठाउँ।
अनि त्यो महाविहारको ठ्याक्क अगाडिपट्टि जुन त्यो प्रोग्राम गर्ने ठाउँ छ त्यहाँको साइडको भर्याङ तल ओर्लेर एक ठाउँमा बसेर मेरो साथीले 2 ग्लास ठाडो घाँटी पनि लाग्छ, रक्सी रक्सी पनि खान्छ। म
मेरो एउटा
हजुर,
भन्नु न।
त्यहाँको बाजे छ नि, बाजे कस्तो कराउनुहुन्छ नि एउटा बाजेले
हामीलाई बाजे बज्यैसँग त के थाहा होइन, हामीले त अरू धेरै नाति नातिनीहरूसँग थियौँ हामी।
हल्ला गर्नुहुन्छ नि त्यहाँबाट होइन।
हो, त्यो ठ्याक्कै त्यसको अपोजिटमा कान्तिपुर एफएम पनि छ होइन?
तपाईँ अलरेडी त अब त्यहाँ कतिजना आरजेहरूलाई भेट्नु
हो, अनि कान्तिपुर एफएममा तपाईँले अलिसालाई त्यहीँ सुन्नुभयो होला, त्यहीँ भेट्नुभयो होला होइन?
यस, कति राम्रो।
त्यसमा अलिसाले पहिला मसँग प्रोग्राम चलाएको सुन्नुहुन्थ्यो?
कुन प्रोग्राम चलाउनुहुन्थ्यो?
The stress busters भन्ने प्रोग्राम हामीले चलाएको थियौँ लगभग 4 वर्ष,
भेट्नुहोस् न, म अनितालाई कति भयो भेट्नै पाएन होइन।
ल ठिक छ, हामीले पनि भेट्नु भएको छैन होइन।
भेट्नै पाएको छैन बिचरा तपाईँ।
सुन्नु न, अब त्यो पुरानो कुरा छोडिदिउँ, नयाँ कुरा गरौँ न। अनि तपाईँको के हो अब आज ह्याप्पी फादर्स डेमा के गर्नुभयो?
ह्याप्पी फादर्स डेमा होइन, फादर्समा अनुहार हेरियो, फादर्समा मिठो मिठो खुवाइयो, फादर्समा केक काटेर खुवाइयो, त्यही हो।
बाँकी रहेको 364 दिन चाहिँ के गर्नुहुन्छ बाबुलाई?
हजुर,
बाँकी रहेको 364 दिन चाहिँ के गर्नुहुन्छ बाका लागि?
बाबाको लागि कुन चाहिँ ह्याप्पी बर्थडे होइन, त्यो न खुवाउने न मिठो मिठो खुवाउने, त्यही हो। अब के गर्ने?
ए आज चाहिँ फलफुल बाँड्ने, मिठो मिठो खुवाउने होइन, तर अनि अहिपछि बाँकी रहेको 364 दिन चाहिँ नाइस टु मिट you बाबा, हेलो how are you.
खुवाइदिनु पर्दैन, बेलमा होइन, असिन्दैमा होइन, यति पैसा लिनु नसुन्ने।
भनेर कराउने होला होइन? हजुर।
खुसी पारिरहेको हुन्छ कि हामीहरूले होइन, खुसी नै पार्नुपर्छ ड्याडीलाई चाहिँ, कहिले पनि दुःख पार्नु।
ए तपाईँको प्रिय चाहिँ बा हुन् कि आमा हुन् भनेको ड्याड हुन् कि मम हुन्, ड्याडी हुन् कि मम्मी हुन्?
मेरो दुवै उति नै उति नै हो,
बराबर माया लाग्छ।
बराबर नै।
नचाहिने कुरा चाहिँ नगरौँ है।
अनि बालाई 1500 दियो भने मुख हेर्ने बेला आमालाई पनि 1500 नै दिने हो।
ठिक,
म किन यस्तो भयो कि म बराबरै गर्ने मान्छे हो नि त।
ए ल ठिक छ। अब नम्रताजी हाम्रो नजिकै हुनुहुन्छ, पुलचोकमा हुनुहुन्छ होइन। अब मैले भनिहालेँ, भोलि गएर मसिनाथलाई 5 रुपियाँ मेरो तर्फबाट चढाइदिनु है, चढाइदिनु।
मसिना त अब नतार्ने विचार गर्नु चाहिँ होइन, अब
तान्न पर्दैन, नतान्ने भएर त्यहाँ पैसा चढाइदिनु भने अहिले किन तान्नु पऱ्यो त? भोलिदेखि लकडाउन हो, बाहिर ननिस्किनु होला।
तपाईँले तान्नु भने पनि होइन है।
कहीँ पनि जान्न पनि केही पनि आउँदैन पनि, म भगवान्ले मन्दिर ढोक्छु होइन, घरबाट ढोक्छु, म कहीँ पनि जान्न बाहिर, म त्यही भन्छु तपाईँलाई।
अनि त्यसमा त्यो पोहोर साल चाहिँ त्यो नरिवल फाल्ने बेला के नरिवल सामान दौडेर सर पाइन्छ।
यी नास्तिक नास्तिक छोरा पाइन्छ भनेर।
अनिलजी, अनि तपाईँले भेट्ने भनेको प्लास्टिक एफएममा आएको थियो होइन, तपाईँले थियो भने
हजुर हजुर, अँ के थियो?
तपाईँले भेट्ने भनेको प्लास्टिक एफएममा तपाईँले थिएन।
थिएन। अब रेडियो नेसनमा आउनुहोस् न त, भेट हुन्छ
तपाईँ धेरै टाढा हुन्छ, म कसरी आउनु भन्नु
होइन त, नजिकै छ, पुलचोकबाट हिँड्दै आयो भने 15 मिनटमा आइपुगिन्छ।
त्यही त,
ठाउँ चाहिँ कहाँ हो?
मन भयो भने सात समुद्र पारी पनि
यो एकान्त कुना खरीबोट देख्नु भएको छ नि तपाईँले?
सायद होला।
हो हो, त्यहाँ आएर तपाईँ बेसरी चिच्याउनु, अनित भनेर चिच्याउनु छैन, कसैले पनि सुन्दैन।
खोज्दै खोज्दै आउनुहोस्।
त्यसपछि सोध्नुहोस् कसैले, अनि ल्याइदिन्छ यहाँसम्म।
माया नै माया छ तिम्रो नाउँमा।
ए मसँग ब्यालेन्स पनि छैन, धेरै कुरा गरियो है हामीले।
ओके, धेरै कुरा गरियो।
धेरै कुरा गरेँ हेर्नु त, यति यति कुरा गरेँ मैले, यति धेरै कुरा त मेरो गर्लफ्रेन्डसँग पनि गरेको छैन साँच्चै हो। यति धेरै कुरा त साँच्चै मैले मेरो आफ्नै बुढीसँग नै गरेको छैन।
अर्को हप्ता धेरै लामो कुरा गर्नु है त।
हुन्छ हस्,
ल ल ल, ब्यालेन्स हाल्नु है।
है ल।
Okay bye.
यो 5 रुपियाँ चढाउनु पर्दैन, ब्यालेन्सै हाल्नु होला। ल bye bye.
Okay okay.
Okay,
Bye नम्रताजी। अब हाम्रो नम्रताजी एकदम पुल्चोकबाट हुनुहुन्थ्यो होइन, कुराकानी भयो।
उहाँ हुनुहुन्थ्यो
किन उहाँको आवाज चाहिँ अलिकति चर्को आयो, तर उहाँले स्पिकर अफ गरेर पुरै बोल्नुभयो।
नम्रता श्रेष्ठ।
अनि पुरो बार्सिलोना हारेको के छ विचार यसमा? 8-2 जुन हार्यो, I ate too much भनेर पुरा ट्रोल आइरहेछ होइन, के छ पुरुको यसमा धारणा? र
सानो कुरो हो, सिम्पल कुरो हो। फुटबल गेम खेल्ने मान्छेले हार्छ, खेल्दै नखेल्नेले कहाँ हार्छ र भने लडिन्छ, गेम खेलेन हार्छ।
घोडा चढी लडिन्छ, गेम खेले हारिन्छ।
अब जस्तो बार्सिलोना हारेको ठाउँमा गएर युभेन्टस त हार्दैन थियो होला, किनभने उसले खेल्दै खेलेन।
र अब बार्सिलोना पनि एउटा रोनाल्डो जस्तै मान्छे आएछ, थाहा छैन?
को आयो फेरि?
क्विके सेटेन भन्ने हाम्रो पुरानो कोचलाई हामीले बर्खास्त गऱ्यौँ र त्यसको ठाउँमा रोनाल्ड क्योमेन भन्ने डच कोचलाई हामीले भित्राएका छौँ।
ए डग कोच रे?
डच, रोनाल्डो होइन फेरि रोनाल्ड कोइमन होइन।
ए डच, ए
अब उहाँले अब कसरी
ए जसुकै हुन्छ, भरे रातिको चाहिँ गेम हेर्ने हो, आजको बिर्सेछु होइन।
यस्तो आज लायनलाई जिताउनुपर्छ, किनकि हामी पनि लायनसँग सम्बन्धित मान्छे हो होइन। आज लायनलाई जिताउनुपर्छ पुरो।
Bayern Munich.
Bayern Munich versus lion हो र एक शून्यले हान्यो भने पनि त्यो 8-2 बराबर हुन्छ मेरो लागि चाहिँ
तर हान्छ लायनले, अस्ति लायनले कम एट्याक हान्यो हो त म्यान सिटीलाई।
होइन। तर टु बी भेरी अनेस्ट पुरु बायर्न म्युनिक यसपालि एकदमै तगडा छ होइन, एकदमै ब्यालेन्स्ड गेम छ र अब लेभेन्डोस्की पुरा फर्ममा छ। त्यो मुलर ठुल्ठुलो गेममा जहिले पनि गोल हान्छ त्यो मुलाले होइन, त्यो ठुल्ठुलो गेममा जहिले गोल हाल्न हुन्छ होइन एकदम।
त्यो मुला नै हो त्यो होइन, मुलर हो कि पिल्लर हो थाहा भइरहेको छैन होइन।
र बार्सिलोनाको लज्जास्पद पराजय हो, हामी सबै फ्यानले स्वीकार्छौँ, तर गेम हो, हार जित हुन्छ र हामी पक्कै पनि फेरि उठ्नेछौँ। We will rise again है।
घोडा will rise again, ठिक हो। तर नेक्स्ट इयर अब राम्रोसँग गर्ला होइन, कोरोनाले गर्दाखेरि नै होला कि अहिले तिनीहरू मानसिक रूपमा होइन।
अब एकछिन कमेन्ट पढिदिनु त पुरो, अब धेरै कमेन्ट पढाएको छैन। रबिता विष्टले अब कमेन्ट पढौँ भनेर पनि लेख्नु भएको छ होइन। अब पढमको स्पेलिङ चाहिँ PADAM हुँदो रहेछ, पुरुले पढ्ने भने चाहिँ अर्कै पढ्यो, धन्न मैले पढिहालेँ।
त्यही हो।
दुजुहरू नमस्कार रे, दुजुहरू भन्नुभएको छ हाम्रो योगेश खड्काले। ओ भोइलाई पनि हाम्रो तर्फबाट नमस्कार है। उहाँले दुजु भन्नु, हामीले भोइ भन्नु होइन। दुजु भोइको सम्बन्ध भनेको जहिले पनि हेर्नु एकदमै दामी हुन्छ क्या, सही हुन्छ होइन। त्यही भएर तपाईँलाई पनि बधाई छ फोन कमेन्ट गर्नुभएकोमा। सायद धेरै हेल्दी भएर होला माया पिरिन जस्तो भाइरसले छुन नसकेको मलाई अरे योगेश खड्काले भन्नुभएको।
हो।
र आचार्य निश्चलले लेख्नुहुन्छ, पुरु दाई मास्क खोइलाको मिडियामा काम गरेर अरूलाई सूचना दिनुपर्ने मान्छे आफू लाइभमा यस्तो?
अनि कन्डम बेच्ने मान्छेले के गर्छन् साथी? मेडिकल पसलमा गएर
होइन कुरो मिलेन कि सन्दर्भ मिलेन पुरो होइन।
मिल्यो त है।
कहाँ कोरोना कहाँ
हो क्या, जेसुकै नभए।
होइन पुरो होइन, जो अगुवा उही हराउने त गर्नु भएन नि।
यो सोसियल डिस्टेन्स जहाँनिर मेन्टेन हुँदैन, बाहिर हिँड्दाखेरि घरबाट बाहिर निस्किँदाखेरि मास्क लगाउनु भनेको हो क्या। स्टुडियोमा हामीले यहाँ बोल्दाखेरि हाम्रो थुक हामीले भनेको तपाईँ कहाँ सार्दैन, अनितलाई कोरोना छैन, मलाई कोरोना छैन, हामी दुईजना त यति नजिक हुँदाखेरि नै यदि सर्ने भयो भने मास्क चाहिँदैन क्या, यसरी छुँदैमा सरिसक्छ होइन।
हो, हामीले PCR test पनि गरिसकेको छौँ, पुरुले यही डटपेनले निकालेको छ स्वाब नाकबाट घुसाएर। पुरुलाई त होइन, पुरुले यति नाकमा औँला हाल्छ कि आफ्नो होइन, त्यो स्वाब झिक्ने मान्छेले चाहिँदैन, अब त्यही हातले निकालेर कोटाको दिनुहोस् भनेर चेक गर्छ।
सही हो। बरु हाम्रो नुवाकोटको चाहिँ पत्रकार महासङ्घको हाम्रो सचिव जगदीश खनाल होइन, उहाँलाई चाहिँ कोरोना पोजिटिभ देखिएछ आज।
ए
नुवाकोटमा भएका दुईजना सङ्क्रमित मध्ये एकजना उहाँ हुनुहुँदो रहेछ।
उहाँलाई बधाई छ।
उहाँ मिल्ने साथी, रेडियो जालपाको साथी, उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र उहाँसँग यदि तपाईँ अहिले सुनिरहनु मध्ये कोही चाहिँ 14 दिनदेखि सम्पर्कमा हुनुहुन्थ्यो भने गएर PCR test गराउनु होला, यो अनुरोध पनि हो।
ए एकदम ल ठिक छ। नमस्कार दाजुहरू भन्नुभएको छ अनु खड्काले। हेलो अनित ब्रो, नेवार प्रदीपले आर्यन ढुङ्गे लेख्नु 2 मिटर छ त्यहाँ, अरे 2 मिटर छ? छैन छैन छैन, नाप
नापु न नापु, 1 मिटर होइन, 1 मिटर, 1 मिटर
छैन, 1 मिटर पनि छैन। मैले त भने 2 मिटर गरेर पुरो मान्दैन, अटेर छ क्या, अटेर साँच्चै। फादर्स डे भन्दै बाउसँग पैसा मागेर बाउलाई नै केक खुवाइदिने है लेख्नु भएको छ। We will rise again Barcelona भन्नुभएको छ अनुपा भट्टले। एकजना भेटियो बार्सिलोनाको फ्यान, नमस्कार तपाईँलाई, आउनुहोस् हामी सँगै हक गरौँ।
गरौँ।
होइन बार्सिलोनाको त मन मिल्छ क्या, पुरो गर्न मिल्छ।
गर्दै बार्सिलोनाको स्वाब पनि मिल्छ, टेस्ट एउटै गरायो हुन्छ, बाँकी गराउनु पर्दैन।
मेरो टेस्ट गर्दाखेरि नेगेटिभ आयो, उसको नेगेटिभ होइन त। आहा, हक गरेँ त्यसमा हक गरौँ, जिर धक्क गरौँ, म तयार। प्रेमबर अधिकारीले where are you from bro रे, अङ्ग्रेजीमा सोधि, पुरो अङ्ग्रेजीमा उत्तर दिए।
ए यस्तो हो, म चाहिँ पहिला किसान नै हो, तर पछि भइसकेपछि म यो सञ्चारकर्ममा लागेको हो होइन। के सोध्नु भएको थियो madam?
Where are you from, ठिक हो, सही हो, वेयर are you from.
ए ठिक हो सबै होइन।
अब यो धेरै इम्प्रुभ गरे पुरुले, हेर्नु 7 वर्ष अगाडि वेयर are you from भन्दा पुरुषोत्तम बस्नेत भन्ने मान्छेले अब आज आएर यतिसम्म भन्ने भइसक्यो।
अहिले राम्रो। अरू केही क्वेसनहरू छ भने सोध्नु होला प्लिज।
अनि समीर पौडेलले दाजु नमस्कार भन्नुभएको छ, नमस्कार समीरजी। सामना श्रेष्ठले अलिसा अनितजी स्वर सुन्न मिल्छ दाई ओल्ड एफएममा भन्नुभएको छ। उहाँ सायद
मिल्दैन मिल्दैन, हामी नो रिटर्न पोइन्टमा आइसकेका छौँ।
अनुपा भट्टले आउनु पर्यो अब भेट्ने, आउनुहोस् आउनुहोस्, हेर्नुहोस् तपाईँ त हिँड्ने मिल्दैन, म त हिँड्ने मिल्छ, तपाईँ भन्नुहोस् हक गर्ने भनेर म आइपुग्छु बाइक लिएर, मसँग पास पनि छ सूचना विभागको
प्रेस ज्याकेट पनि छ पहेँलो।
प्रेस चाहिँ। ए आज लाएर आउँछु भने बिर्सेछु मैले, ठिक हुन्छ आज मैले लाउनु खासै
अर्को हप्ता हामी प्रेस ज्याकेट सहित आउँला है कार्यक्रममा।
सही हो। आचार्य निश्चलले मेरो बा मेरो साथी पनि ब्याङ्क पनि रे, मेरो बा मेरो साथी पनि ब्याङ्क पनि, बाउ हो कि एनआइसिआइसी हो यार।
साथी पनि ब्याङ्क पनि। सही हो।
ए उर्मिला तामाङले पुरु ब्रो लुक सो इनोसेन्ट रे, इनोसेन्ट छ पुरु, इनोसेन्ट भनेको एकदमै निर्दोष,
इनोसेन्ट भनेको के हो? म एकदम निर्दोष हो, मेरो कुनै पनि हत्याकाण्डमा मेरो संलग्नता छैन। निर्मला पन्त बलात्कार काण्ड, एसिड काण्डदेखि लिएर अहिले जति जति काण्डहरू मचिरहेका छन्, यो गङ्गोबु हत्याकाण्डदेखि लिएर सबै मेरो कुनै केही किसिमको संलग्नता छैन, म निर्दोष छु।
निर्दोष हो भाइ। त्यो गङ्गोबु हत्याकाण्डको त्यो एउटा सिरियल पनि आएर रहेछ अस्ति, पुरा आइरहेको थियो होइन, सिरियल पनि खेल्नु हुँदो रहेछ नि हाम्रो, राम्रो कलाकारी गर्नु हुँदो रहेछ है, चट्ट मिलाइ मिलाइ काट्नु हुँदो रहेछ, राम्रो कलाकारी हो नि त्यो भने होइन।
I am innocent. उहाँ कलाकार पनि हुनुहुन्थ्यो। मैले त्यो कलामा त्यही पर्छ त्यो।
आमामामा, हेट मुटु भएको मान्छे त त्यस्तो नि हुन्छ
अनुसन्धान जारी छ, अब कति पक्राउ पर्छन् अरू पनि।
हो,
त्यो अब नभनौँ, यो के अरे अफ the record.
खुट्टा समाइदिने यार। भोलिबाट तपाईँ पनि हिँड्न पाउनुहुन्न, कसरी आउनुहुन्छ अरे अनुपा? म भन्दैछु त, मसँग प्रेस ज्याकेट छ, मसँग सूचना विभागको
भोलि अनितले हिँड्न पाउँदैन, चढ्न पाउँछ।
हिँड्न पनि पाउँछ, चढ्न पनि पाउँछ होइन। अब मसँग सूचना विभागको पास छ, प्रेस ज्याकेट छ, मेरो रेडियोमा रेडियो नेसन लेखाएको छ, चढेर आयो होइन।
आज चढे होइन, आज चढेर आयो होइन, म चाहिँ हिँडेर आएको। अनि अहिले पनि चढ्ने होइन, अहिले चढ्ने नचढ्ने?
त्यही भएर चिन्ता नगर्नुहोस्, तपाईँ हुन्छ मात्र भन्नुहोस्, चढ्ने ए नचढ्ने मेरो आफ्नै छ त।
चढ्ने किन? त्यही त बाइक भने त हो मैले।
ए
चढ्ने हो अहिले, चढ्ने अहिले पनि चढेर जान्छु बाइक।
त्यही भएर अनुपा तिमी हुन्छ भन
जेसुकै सहुला।
जहाँसुकै आउला भन्दैछु यार, जहाँसुकै आउला है। कुनै कुनै कुरा नेगेटिभ आएकै राम्रो छ है दाइ रे, श्रेष्ठ प्रशान्तले भन्नुभएको हो, सही हो। नेगेटिभ आएको राम्रो, तर ब्यालेन्स होइन है। फेरि तपाईँको मोबाइलको ब्यालेन्स अथवा तपाईँको ब्याङ्क ब्यालेन्स नेगेटिभमा आउनु थाल्यो भने त्यहाँ चाहिँ गाह्रो पर्छ।
सही हो।
अन्तराल प्रोग्राम आउँदैन हो रे। अब हेर्नुहोस्, अब त्यसको लागि पनि तयारी हुँदैछ है।
आउँछ आउँछ।
अलिकति मेहनतको कुरा हो, हुन्छ। त स्क्रिप्टिङ, म स्क्रिप्ट राइटर खोज्दैछु क्या, कसले चाहिँ राम्रो स्क्रिप्टिङ गर्छ।
स्क्रिप्ट राइटर त मै हो नि, तर म फिल्मको र सर्ट मुभीको मात्रै।
होइन, म प्रोग्राम चलाउन सक्छु, तर मेरो स्क्रिप्ट लेख्नको लागि मसँग समय अलिकति हुँदैन आजकल, त्यही भएर।
ओके दाइ, जाउँ होला, 9 बजेर समथिङ मिनट गइसक्यो जस्तो लाग्यो होइन, भोक लागिरहेछ।
पुरु दाईको गाना सुन्न मन छ अरे, पुरु एउटा गाइदियो नि त ल।
मेरो गीत कुन चाहिँ
निर्माको लागि रे, उहाँको तर्फबाट निर्माको लागि, समीर पौडेलको तर्फबाट निर्मा गाइदियो नि त्यो।
मलाई आउँदैन हो, कुन गीत गाउने, के कुन चाहिँ थियो दाइ?
अब पुरुको फेरि सबै विरहको गीत हुन्छ, तपाईँ आफ्नो गर्लफ्रेन्ड डेडिकेट गर्दै हुनुहुन्छ, हेर्नुहोस्
त्यही भएर मलाई आउँदैन के दाइ यो।
राम्रो गाइदियो पुरु गीत, पुरु गीत म गाइदिन्छु ल।
ल कुन चाहिँ पिरती भुल्दा,
कुन चाहिँ अर्को पनि थियो नि एउटा त्यो आर्यघाटवाला, के अरे,
कुन म यस्तो मलामी,
म आफ्नै मलामी गइरहेछु, थाहा छैन कुन घाटमा पुग्छु।
घाटमा पुग्छु, मरे जस्तै त छ जिन्दगी, तिम्रो यादमा हरपल डुब्छु।
त्योभन्दा पिरतीमा भुल्दा म गाइन्छु है त, हाम्रो पुरुको गीत है यो। पिरतीमा भुल्दा सारा होस हराएछु, पिरतीमा भुल्दा सारा होस हराएछु, जिन्दगीको एउटा शब्दकोश हराएछु, जिन्दगीको एउटा शब्दकोश हराएछु। हे भगवान तेरो दृष्टि कता गयो। ए मिलेछ, मिलेछ।
त्यही हो।
के छ त्यसपछि?
त्यसपछि मेरो जीवन अन्धकार भयो।
मेरो जीवन अन्धकार भयो। ठिकै छ, पुरुको गीतहरू तपाईँले युट्युबमा गएर पुरुषोत्तम बस्नेत, पहिला थियो त एउटा बौलाले बोला बोला त एउटा।
यो गीत छैन दाइ, युट्युबमा छैन। होइन, त्यो भिडियो मैले हालेको छु किनभने म्युजिक नेपालसँगको एग्रिमेन्ट सक्यो, त्यसपछि मैले भिडियो अपलोड गरेको छैन होइन।
ए ल, पुरु एउटा इङ्ग्लिस गीत गाइदियो नि त ल।
इङ्ग्लिस गीत आउँदैन ए मलाई नल अहिले मलाई के आउँदैन कि अहिले मलाई पुरै गाउने मुडै छैन, मलाई भोक लागिसक्यो मलाई, त्यो भोक लागिसक्यो है, अघिदेखि मलाई भोक लाग्यो भन्नाले आज बा खुवाउने औँसी दिन म भोकै परिसकेँ दाइ।
How is your life, how is your life, त्यो how is your life गाइदियो नि, how is your life.
मलाई आज मेरो छोराछोरीले घर आएपछि भात खुवाउने कार्यक्रम थियो।
ल ठिक छ, अब जानुपर्छ हामी, तर जानुभन्दा अगाडि हाँस्ने हँसाउने आफ्नो ठाउँमा छ, कोरोना भाइरस आफ्नो ठाउँमा छ, सरकार आफ्नो ठाउँमा छ, देश आफ्नो ठाउँमा छ, हस्पिटल आफ्नो ठाउँमा छ, फ्रन्टलाइनर्स आफ्नो ठाउँमा छन्, पत्रकार आफ्नो ठाउँमा छन्।
गर्लफ्रेन्ड आफ्नो ठाउँमा छ।
तर सबैले बिर्सनु नहुने कुरा के हो भन्दाखेरि निर्मला पन्तले न्याय पाउनुपर्छ।
हो।
जस्टिस फर निर्मला पन्त जुन अहिले ट्रेन्डिङमा छ ह्यासट्याग, यो ह्यासट्याग तपाईँहरू सबैले ट्रेन्डिङमा ल्याउनुहोस्, आफआफ्नो हरेक स्ट्याटसमा यो ह्यासट्यागलाई युज गर्नुहोस्, दबाब दिनुहोस् गृह प्रशासनलाई। त्यसै गरी जहाँ हुन्छ मन्त्रीदेखि लिएर सन्त्रीदेखि लिएर जति पनि छन् प्रहरी प्रशासन सबैको ठाउँमा यो ह्यासट्यागलाई ल्याउनुहोस् ताकि उनीहरूले नबिर्सिउन् होइन। अब यो यत्रो लामो समय बितिसकेको छ र यो अनुसन्धान कहाँबाट कहाँ पुग्यो भन्ने कुरा केही पनि छैन, जवाफदेहिता केही पनि छैन, फलोअप कहीँको पनि छैन, केहीको पनि छैन। त्यसकारण यो जस्टिस फर निर्मला पन्त जुन एउटा यसले तरङ्ग ल्याएको थियो, यो तरङ्ग त्यसरी सेलाउन दिनुहुन्न होइन। सो मान्यता हो, social media is a very very strong place जहाँ एउटा विनोदले त तहल्का मचाउन सक्छ भने जस्टिस फर निर्मला पन्तले किन सक्दैन?
भन्ने हाम्रो मान्यता छ।
त्यसकारण कृपया कृपया आफ्नो आवाज उठाउनु होला
यो अभियान उठाउनु होला, अझ बढी चर्काउनु होला। हामी तपाईँलाई यो अनुरोध गर्दै आजको लागि भने कार्यक्रम टाइम पासबाट हामी बिदा चाहन्छौँ।
पक्कै पनि। Yes, we are the two brothers from different mothers. Want to say have a good night.
जहाँ जाँदै भन्ने, जहाँ जाँदै भन्ने, एक साताको लागि चाहिँ काठमाडौँ लकडाउनमा हुन्छ होइन उपत्यका, र तपाईँहरूले पनि यो लकडाउनको पूर्ण रूपमा पालना गर्नुहोला।
भनिदिउँ। यस
कोरोना भाइरसबाट आफू पनि बच्नुहोला, अरूलाई पनि बचाउनुहोला।
यस, पक्कै पनि है। र आफ्नो व्यक्तिगत सेनिटेसनको पनि ख्याल गर्नुहोला, समय समयमा हात धुने, बाहिर जाँदाखेरि अलिकति पर बस्ने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, हरेक बखत मास्क लगाउने बाहिर हुँदाखेरि। र हुन्छ नि, हामी
जो जो नजिक हुनुहुन्छ उहाँहरू पर सर्नुहोला।
आफ्नो ख्याल नगरे पनि आफ्नो घरमा भएका ती साना साना बालबालिका अथवा वृद्ध बा आमाहरू अथवा सबैको ख्याल गर्नुहोला होइन, किनकि हामी त एउटा क्यारियर बनिरहेका हुन्छौँ तर असर उनीहरूलाई गर्छ। त्यसकारण कृपया कृपया सजग रहनुहोला, सतर्क रहनुहोला भन्दै आउँदो हप्ता हामी भेट्छौँ पक्कै पनि होइन।
त्यतिन्जेलसम्मको लागि नमस्ते।
नमस्कार, गुड नाइट।